मैले अन्तिमचोटि फोन गरेको थिएँ। टिकटकमा यो भिडन्त भएको देखेर मेरो मन एकदम आत्तिएको थियो, मलाई एकदम चिच्याएर रुम्की जस्तो लागेको थियो। मैले मेरो भाइलाई फोन गरेँ, भाइ कता छ, छिटो घर आइज भनेको थिएँ। दिजु म आएँ, कर्फ्यू लागिसक्यो, म एकदम हल्ला हो हल्ला भएको थियो त्यहाँ त्यति बेला। दिजु म आएँ, चिन्ता नगर भन्थ्यो। त्यो फोन गरेको 15 मिनटपछि मेरै भाइको फोनदेखि गौरव जोशीको तपाईँ को हुनुहुन्छ भन्नुभयो। म एकदम आत्तिएको थिएँ। म दिजु भने, गौरव जोशीको टाउकोमा गोली लागिसक्यो, नआत्तिकन ट्रमा सेन्टर आउनु है भन्नुभएको थियो। मेरो भाइलाई मार्यो।
हामीले चिन्ता गरेर रोएर पनि फर्किनेवाला छैनन्, तर अब हामीले चाहिँ उनको सपना पुरा गर्नलाई चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ उनको सपना पुरा गर्नुपर्ने छ। उनी स्वार्थी होइनन्, व्यक्तिगत स्वार्थको लागि उनी लडेको, उनी ढलेको होइनन् क्या।
होइन।
उनी यो देशको बनाउनुपर्छ भनेर एउटा लाखौँ करोडौँ जनताको लागि, करोडौँ युवाहरूको सपना पुरा गर्नको लागि चाहिँ आन्दोलनमा होमेका र त्यसमा आफूले ज्यान गुमाएका हुन्। त्यसैले हामीले चिन्ता गर्नुपर्ने विषय उनी कायर होइनन् क्या, उनी एउटा सपुत हुन्, त्यसमा हामीले चित्त बुझाउनुपर्छ होइन।
ईश्वरको चोट हानेको सहन गर्नु नै रहेछ। अब शहीद भइसकेको बच्चालाई फेरि म आँसु झारेर उसको सपना पुरा हुने पनि छैन। एउटा राष्ट्रको लागि दशरथ चन्द्रलाई एउटा सपुत पुत्र चाहिएको रहेछ।
गौरव जोशी जो 27 वर्षका थिए, उहाँको बुवा अहिले 76 वर्षको हुनुहुन्छ। गौरव जोशी कुनै नराम्रो काम गरेर मरेको होइनन्, भनौँ न स्वर्गारोहण भएको होइन। उनी देशको लागि, देशमा जुन भ्रष्टाचार थियो, देश सुधार गर्नुपर्ने थियो, कयौँ गौरव जोशी जस्ता कयौँ लाखौँ युवाहरू चाहिँ देशको यो जुन अवस्था देखेर चाहिँ वाक्क दिक्क भएर चाहिँ वैदेशिक र विदेश जान बाध्य भएका थिए।
देशको लागि हजुर।
कति आमाका कोखहरू चाहिँ विदेशमा गएर चाहिँ त्यहाँबाट चाहिँ लासहरू बाकसमा आउँदाखेरि रित्तिएका थिए। तर त्यसरी होइन, उनीहरू चाहिँ एउटा भनौँ न देशको लागि लड्दाखेरि चाहिँ त्यसरी चाहिँ यो ज्यान गएको हो।
र सबभन्दा पहिलो माग चाहिँ मेरो यो हत्यारा नरपिशाच जसले गोली चलाउने आदेश दियो त्यत्रा बच्चाहरूलाई, त्यसलाई कडाभन्दा कडा कारवाही होस्। र मेरो एउटा खम्बा नै ढल्यो, मेरो घरको पिल्लर नै ढल्यो। हामीलाई पाल्ने हेर्ने हाम्रो घरको खम्बा जो थियो, पिल्लर जो थियो त्यो नै ढल्यो। हाम्रो सहारा अब अरू कोही छैन सर। एउटा बच्चाको लागि मैले जिन्दगीमा कति दुःख गरेर हुर्काएको थिएँ, कति सङ्घर्ष गरेर हुर्काएको थिएँ,
ठिक छ, ठिक छ आमा, आफूलाई सम्हाल्नुहोस् हजुरले यो बेलामा, किनभने हजुरको छोराको नाम इतिहासमा लेखिएको छ होइन।
बच्चाको मुख हेरेर जिन्दगी बिताएको थिएँ। तर मेरो बच्चाको खुनले न्याय पाओस्, देशले नयाँ, देशमा नयाँ जस्तो उसले चाहन्थ्यो हाम्रो देश यस्तो बनोस् उस्तो बनोस् भन्ने भन्थ्यो, त्यसको खुनले न्याय पाओस्, म त्यही भन्न चाहन्छु।
यो भिडियो हेर्ने जति सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने यो उहाँहरूको यो परिवार एउटा परिवार मात्रै होइन, एउटा देशको लागि लड्ने एउटा सपुतको परिवार हो। त्यसैले हामी सबै मिलेर उहाँलाई सहयोग गर्नुपर्छ। अब तपाईँको माग के छ राज्यसँग चाहिँ? अब भनौँ न एउटा सरकार देशको लागि लड्दाखेरि चाहिँ उनी बिते, अब तपाईँको राज्यसँग चाहिँ के माग छ, के गर्यो भने चाहिँ एउटा भनौँ न तपाईँलाई अलिकति मनमा शान्ति हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मलाई मूल ठाउँमा शालिग बाबुको भोलि हिँड्दाखेरि आउँदाखेरि डिट परोस्, मेरो हातको फुल चढाउने नजिक शालिग होस् बाबुको।
उहाँको आर्थिक अवस्था पनि अहिले एकदमै नाजुक भइसकेको छ। 3 वर्षसम्म छोरालाई काठमाडौँमा राखेर चाहिँ विदेशको लागि तयारी गराउँदा, त्यहाँ पढाउँदाखेरि यो घर अहिले जुन तारानगरमा घर छ, यो घर बैङ्कमा राखेर चाहिँ त्यसको पैसाले चाहिँ उहाँले काठमाडौँमा बस्ने र विदेशको लागि तयारी गर्दै हुनुहुन्थ्यो। धेरै लोन छ यो घर राखेर। अब उहाँले चाहिँ 76 वर्षको मान्छेले के काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्न, यो घरको किस्ता कसरी तिर्ने, जसले चाहिँ छोराले विदेश जाला, त्यसपछि त्यहाँ गएर कमाउला र यो ऋण तिर्ला, त्यसपछि हामीलाई पनि के सुख देला भन्ने आश गर्नुभएको थियो। तर एक्कासी अचानक यस्तो घटना घटिसकेपछि अब उहाँको छोरा त गुम्यो गुम्यो, यो बैङ्कको ऋण कसरी तिर्ने भन्ने पनि उहाँलाई अर्को पिर परेको छ। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश एडी।
सक्नुहुन्छ भनेपछि हजुरहरू सबैजना मिलेर मेरो छोरीलाई केही रोजगारी दिइदिनुहोस्। बुवा बिरामी हुनुहुन्छ, बुढो हुनुहुन्छ, म पनि बिरामी छु, कम्मरको हाड नसा सम्बन्धी रोगी छु, म पनि बुवा रोगी। भाइको ठाउँमा के पाइन्छ भनेपछि मेरो छोरीलाई जागिरमा लगाइदिनुहोस्।
आज धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरमा आएका छौँ म। विशेष गरेर यही भदौ 23 गते नेपालमा भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल बन्दको विरुद्धमा लगायतका विभिन्न मागहरू राख्दै चाहिँ जेनजी प्रदर्शन भएको थियो काठमाडौँमा 23 गतेको दिन। त्यही काठमाडौँ 23 गतेको दिनको जेनजी आन्दोलनमा विशेष गरेर राज्य पक्षबाट भएको गोली प्रहारबाट चाहिँ धनगढीका गौरव जोशीले चाहिँ त्यसमा ज्यान गुमाउन पुगेका थिए, उनी चाहिँ शहीद भएका थिए। हो, आज हामी गौरव जोशीको परिवारमा आएका छौँ। उहाँको बुवासँग त्यसै गरी आमासँग कुराकानी गर्नेछौँ। विगत 3 वर्षदेखि काठमाडौँमा बस्दै आएका, जो चाहिँ विदेशको तयारीमा थिए, विदेश जानको लागि पटक पटक भिजा लगाइरहेका थिए, तर भिजा नआएर चाहिँ उनी काठमाडौँमा त्यसैको तयारीमा बसिरहेका थिए। हो, त्यो क्रममा चाहिँ त्यो घटना भइसकेपछि आज उहाँको परिवारमा के कस्तो छ अवस्था, यो विषयमा हामी कुराकानी गर्नको लागि यहाँ आएका छौँ। र अब हामी थोरै केही विषयमा चाहिँ उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। यहाँहरूलाई चाहिँ त्यो विषयमा हामी जानकारी गराउन गइरहेका छौँ। हार्दिक स्वागत छ। हजुरको नाम?
मेरो वासुदेव जोशी।
हजुरको नाम?
माया जोशी।
ठिक छ। अब हामी त्यो घटनाको पहिलो दिनमा तपाईँ जुन दिन आन्दोलन भयो देशमा, त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो या कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो घटना भएको कति बेला थाहा पाउनुभयो यहाँहरूले चाहिँ?
घटना कति दोस्रो दिन हामीले थाहा पाएँ, त्यो पनि म कहाँ गरेन त्यो घटना खबर, बुवा मूर्छित हुन्छ भनेर भाइलाई उतातिर कृषिबा ब्याङ्कको भाइ उता सत्कार चौक बस्नुहुन्थ्यो। त यो खबर बुवालाई ऊ हुन्छ भनेर उनलाई भाइलाई खबर गरेको थियो। अनि भाइ सबै सपरिवार यो घरमा आए। अनि पछि मलाई शङ्का लाग्यो के न के मेरो घरमा घटना घट्यो भन्ने मलाई आत्मामै थाहा पाइसकेको थिएँ। पछि उहाँले मलाई बताउनु भयो। अनि एकछिनपछि त पुत्र शोकबाट ढल्यो पनि। पछि हुँदा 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 ईश्वरको शक्तिले उठ्नुसम्म पुगेँ। तर म के सोचेँ भने अब एउटा राष्ट्रको सुपुत्र रहेछस्, लगेर गयो, अब त जहाँ गए पनि तेरो नाम रहनेछ, अमर रहनेछ। त अब मैले रोएको आँसु तँलाई सराप हुन्छ, म आँसु झर्दैन आँखाबाट भनेर आफ्नो मुटु मैले थामे एउटा। तर पछि पनि काठमाडौँमा त्यत्रो उमेर 76 वर्षको बुढाले त्यत्रो साहस वक्तव्य दियो, धन्यवाद भन्ने कुरा मैले काठमाडौँमा पत्रकार भाइहरूबाट पनि मैले पाएँ। तर सहन ईश्वरको चोट हानेको सहन गर्नु नै रहेछ। अब शहीद भइसकेको बच्चालाई फेरि म आँसु झारेर उसको सपना पुरा हुने पनि छैन। एउटा राष्ट्रको लागि दशरथ चन्द्रलाई एउटा सपुत पुत्र चाहिएको रहेछ, त्यही सोचिरहेको छु। पटक पटक 3 वर्षसम्म काठमाडौँमा बसेर काहीँ कुनै देशको भिसा नलाग्नु यसमा शङ्का लाग्दो कुरा छ। सबैले बुझिदिनु होला। सबैको बच्चाहरू अब मेरै परिवारमा अब यसको गइसकेका छन् केटाहरू, उको साथीहरू यसरी स्कुलमा पढ्ने सबै 2 वर्ष 3 वर्ष भइसकेका छ, अब रेमिटेन्सबाट पैसा पठाइरहेका छन् होइन। अब यो दसैँको बेला मैले भने बाबु दसैँमा घर आउने, के लिएर आउँ बुवा दसैँमा घरमा? काठमाडौँमा भाडामा बस्या मान्छे, हजुरले 2 पैसा पठाउनुहुन्छ, त्यही पैसाले घर मालिकको पैसा तिर्छु, म त्यहाँ चाहिँ आउन सक्दैन। एकैचोटि म अब भिसा लाग्यो भने उतै जानेमा युकेको मेरो अब तयारीमा छु। अब लास्ट मेरो युके हो। त्यसपछि चाहिँ 2 वर्ष म उता काम गर्छु। 2 वर्षमा अलिकति कर्ज पनि घटाइहाल्ला। 2 वर्षपछि दिदीको बिहा गर्ला। सपना धेरै ठुलो। 30 वर्ष भएपछि त्यहाँबाट आएर धुमधामसित त्यही 5 नम्बर वडामा म आफ्नो बिहा गर्नेछु भन्ने उसको सपना हो। जो सपना सबै चकनाचुर भयो भन्ने एउटा गाना थियो सर, त्यस्तै भयो। माता पशुपतिनाथले उसको अगाडि वैकुण्ठवास होस्, उनको आत्मा चिर शान्ति होस् भन्ने बिदा हुन्छु हजुर पनि।
हो, त्यसमा हजुरले धेरै अब आफूलाई सम्हाल्नुहोस्, किन भनेपछि गौरव जोशी जो 27 वर्षका थिए, उहाँको बुवा अहिले 76 वर्षको हुनुहुन्छ। गौरव जोशी कुनै नराम्रो काम गरेर मरेको होइनन्, भनौँ न स्वर्गारोहण भएको होइन। उनी देशको लागि, देशमा जुन भ्रष्टाचार थियो, देश सुधार गर्नुपर्ने थियो, कयौँ गौरव जोशी जस्ता कयौँ लाखौँ युवाहरू चाहिँ देशको यो जुन अवस्था देखेर चाहिँ वाक्क दिक्क भएर चाहिँ वैदेशिक र विदेश जान बाध्य भएका थिए।
देशको लागि हजुर,
कति आमाका कोखहरू चाहिँ विदेशमा गएर चाहिँ त्यहाँबाट चाहिँ लासहरू बाकसमा आउँदाखेरि रित्तिएका थिए। तर त्यसरी होइन, उनीहरू चाहिँ एउटा भनौँ न देशको लागि लड्दाखेरि चाहिँ त्यसरी चाहिँ यो ज्यान गएको हो होइन। अब त्योलाई चाहिँ हामीले चाहिँ एउटा देशले, राज्यले शहीद घोषणा गरिसकेको छ, त्यो कुरा पनि छ।
गरिसकेको छ।
र शहीद अब तपाईँको माग के छ राज्यसँग चाहिँ? अब एउटा भनौँ न एउटा सरकार देशको लागि लड्दाखेरि चाहिँ उनी बिते, अब तपाईँको राज्यसँग चाहिँ के माग छ, के गर्यो भने चाहिँ एउटा भनौँ न तपाईँलाई अलिकति मनमा शान्ति हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मलाई मूल ठाउँमा शालिग बाबुको भोलि हिँड्दाखेरि आउँदाखेरि डिट परोस्, मेरो हातको एक फुल चढाउने नजिक शालिग होस् बाबुको, फर्स्टमा त्यही नै छ। दोस्रो यो उमेरमा मेरो सहारा भन्ने कोही छैन, छोरी छ। छोरीलाई रोजगारी भोलि बुवाकोलाई पान्दिने अब अरू कोही छैन, सहारा मैले छोरीको लिनुपर्ने हो। अब यो छोरीको जहाँबाट भने सरकारबाट हुन पनि यो चाहिँ पहिले पनि शहीद परिवारमा एकजनालाई श्रीपाँच सरकारले रोज दिएकै थियो, सुनेको छु है। अब हामीले पनि दशरथ चन्दको एकजना परिवारलाई रोजगारी राज्य पक्षबाट दिएको छ। त्यो सुविधा मलाई पनि मिलोस्। छोरीले नन फलफुल किनेर ल बुवा यो खा भन्ने हामी त आय स्रोत केही पनि छैन। अब राज्यलाई पक्षबाट केही न केही अब ठुलो आशा बोकेको छु आर्थिक सहयोगको लागि। र अब फर्स्टमा त शहीद नै भइहाल्यो। त्यसपछि अब छोरीको लागि जागिर कहीँबाट पनि भए नजिक गरिदिएको भए अरू राज्य पक्षबाट मैले धेरै माग म धेरै राख्न सक्दैन, किनभने
ठिक ठिक छ बुवा। जस्तो हाम्रो राज्य पक्षबाट उहाँको सामान्य माग छ, देशको लागि छोरा शहीद भएको छ, 76 वर्षको बुढेसकालमा छोरा गुमाउँदाखेरिको पीडा त्यो कति होला त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर अब राज्यले धनगढी सुदूरपश्चिम प्रदेश अथवा नेपाल कुन ठाउँमा राज्यको चाहिँ उहाँको चाहिँ स्पष्ट माग के छ भने आफ्नो छोराको चाहिँ शहीदको चाहिँ एउटा मूर्ति बनाउनु पर्यो।
म त बस
त्यो गरेर चाहिँ उहाँले के नभए भने त्यसमा हेरेर चाहिँ फुल चढाउन सक्ने खालको चाहिँ वातावरण सिर्जना होस् भन्ने उहाँको चाहना छ। अर्को कुरा उहाँको आर्थिक अवस्था पनि अहिले एकदमै नाजुक भइसकेको छ। 3 वर्षसम्म छोरालाई काठमाडौँमा राखेर चाहिँ विदेशको लागि तयारी गराउँदा त्यहाँ पढाउँदाखेरि यो घर अहिले जुन तारानगरमा घर छ, यो घर बैङ्कमा लोन राखेर चाहिँ त्यसको पैसाले चाहिँ उहाँले काठमाडौँमा बस्ने र विदेशको लागि तयारी गर्दै हुनुहुन्थ्यो। धेरै लोन छ यो घर राखेर। अब उहाँले चाहिँ 76 वर्षको मान्छेले के काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्न, यो घरको किस्ता कसरी तिर्ने, जसले चाहिँ छोराले विदेश जाला त्यसपछि त्यहाँ गएर कमाउला र यो ऋण तिर्ला, त्यसपछि हामीलाई पनि के सुख देला भन्ने आश गर्नुभएको थियो। तर एक्कासी अचानक यस्तो घटना घटिसकेपछि अब उहाँको छोरा त गुम्यो गुम्यो, यो बैङ्कको ऋण कसरी तिर्ने भन्ने पनि उहाँलाई अर्को पिर परेको छ। त्यसैले सरकारले जुन शहीद परिवारलाई घोषणा गरेको रकम छ त्यो पनि यथाशीघ्र छिटोभन्दा छिटो उहाँहरूलाई उपलब्ध गराइदिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकारले कुनै न कुनै हिसाबमा चाहिँ उहाँलाई छोरीलाई शहीद परिवारको एकजना सदस्यलाई चाहिँ रोजगारी दिएर केही घाउमा मलम लगाउने हो कि होइन, उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गरेर यो ऋण मिनाहा गर्ने हो कि के गर्ने हो, यो विषयमा चाहिँ सबै नेपालीहरूले चाहिँ सोच्नु जरुरी छ। यसमा चाहिँ राज्य पक्षलाई दबाब दिन पनि जरुरी देखिन्छ, नत्र उहाँहरूको अवस्था अहिले चाहिँ एकदमै भनौँ न अझै छोरा त गइसकेको छ तर आफ्नो अवस्था पनि उहाँहरूलाई एकदमै गाह्रो हुनेवाला छ। त्यसैले चाहिँ यसमा चाहिँ सबैले चाहिँ ध्यान दिनुपर्ने जरुरी देखिएको छ।
हजुर
र यो एकदमै दुःखद घटना भएको छ। अब जुन छोराले चाहिँ देशको लागि लड्यो, देशको परिस्थिति त्यो भई घटना पछिको अवस्था अहिले जुन भइरहेको छ, तपाईँले राजनीति कतिको बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन, यो देश चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
लड्यो। हजुर,
तपाईँको छोरा शहीद हुँदाखेरि होइन, अब राज्यले चाहिँ कस्तो होस् भन्ने चाहना छ यहाँको चाहिँ देशको मुहार?
अब हजुरको अनाथ बच्चाहरू सबैको गएका छन्, मेरै मात्रै होइन, तर यिनीहरूको जुन सपना राष्ट्रपति उ गर्न गयो, मूल कुरा चाहिँ यो अब यो सरकार देखेर सबै वाक्क भइसकेका थिए। यिनीहरूको पनि अब सरकारप्रति पहिलेको उसलाई ढाल्ने उनको इच्छा थियो, तर सफल भए। अहिलेमा घोटपिट नहोस्, जो बच्चाहरूले खुन दिएका छन् यो खुन खेर नजाओस् र राम्रो अब सरकारमा पास होस् भन्ने ठुलो इच्छा बोकेको छु।
शहीदहरूको खुनले न्याय पाओस्।
जो बच्चाहरूले चाहिँ यस्तो आहुति वीरगति भएका छन्, सबैको परिवारमा सबैको बच्चाहरू जुन शहीद भएका छन्, सबै मेरै मात्रै होइन कि अब त्यतिका लासहरू काठमाडौँमा हाम्रो गए, देशको पनि क्षति भएको छ। अब जुन यी गुन्डाहरूले गर्दाखेरि भयो, अब यिनीहरूको सम्पत्ति कति रहेछ भन्ने कुरा पनि हामीलाई देखायो होइन। हामीले पनि सोच्यौँ, हे तपाईँहरू जस्तो बहादुर छोराले चाहिँ नेतानको सम्पत्ति देखाएर हामीले हेर्नु पायौँ। तपाईँहरू नभएको भएपछि हामी त्यो सम्पत्ति तिनीहरूको कति सुन कसरी छ। केपी ओली म घुस आफू पनि खाँदैन, अरूलाई पनि खान दिँदैन भन्नेको घरमा सुनको हात्ती मिल्याएको छ। त्यो कति किलोको त्यो के भन्नु सक्दैन, हामीले तौल्या पनि छैन। पत्रकारहरू मित्रहरूले तपाईँहरूले पनि थाहा भएकै कुरा हो। अब बाँकी कुरा अब राम्रो राम्रो अहिलेको अब नयाँ जेन्सीको राजनीति हेर्नु पाऊँ हामीले पनि, म पनि चित्त बुझाउँछु, ए स्याबास बा, सत्ता परिवर्तन गरेर तपाईँहरूले चाहिँ एउटा देशमा हामी जस्ता बुढापाकालाई हामी त केही सक्ने पक्षमा पनि छैन, रिस त हामीसित पनि हुन्थ्यो, तर हामीसित ताकत छैन, ऊर्जा पनि छैन होइन। जुन यी केटाहरू जो छन् अहिलेको भाइ छोराहरू सबैमा मेरो साथी घर श्रद्धाञ्जली सच्चै म ज्ञापन गर्न चाहन्छु। तर पीडा त हुन्छ हुन्छ होइन, पुत्रको शोकले राजा हरिश्चन्द्रको पुत्र शोकले नै गए हान्नु उनी पनि, तर त्यो भन्नु पर्दैन, इतिहासमा लेखेकै कुरा छ गरुड पुराणमा। त्यही हेरेर म अब खालि यो फोटो सिरानमा राख्छु, बिहान बेलुका पूजा गर्छु, छोरा भए जस्तो भनेर सम्झिया होला, तर ठिकै छ सर।
हेर्नुहोस्, जुन यो शहीद परिवारमा उहाँहरूको यसरी आँसु बगिरहेको छ नि, जसले देशको लागि चाहिँ आफ्नो ज्यान गुमाएका छन् नि, शहीद भएका छन्, यिनीहरूको लागि भए पनि अब नेपालको राजनीति सुध्रिनुपर्छ, देश सुध्रिनुपर्छ। यदि यतिसम्म भएर यदि देश सुध्रिएन, फेरि पहिलाको जस्तो अवस्था भयो भने त्यो पाप लाग्छ। त्यसैले पनि राज्य सञ्चालन गर्ने जति पनि नेताहरू, जति पनि जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै मिलेर यो देश बनाउनुपर्छ।
पाप लाग्छ
हेर्नुहोस्, जुन उद्देश्यका साथमा चाहिँ जेनजी आन्दोलन भएको थियो, त्यो आन्दोलनको उद्देश्य पुरा हुनुपर्छ, तब मात्र उहाँहरूले चाहिँ भनौँ न एउटा चाहिँ सन्तुष्टि मिल्ने ठाउँ हुन्छ कि हाम्रो छोरा गुमाए पनि देश बन्यो।
देश भन्ने
आखिर मरेर त सबैजना एक दिन जानै पर्छ, तर छोराले देश बनाउनुको लागि ज्यान गुमाएर देश त बन्यो भनेर उहाँलाई चाहिँ एउटा सम्झने बाटो पनि हुन्छ।
जानै पर्ने हो, हेर्न पाउँ
किनभने उहाँको छोरालाई चाहिँ यो नेपालले मात्र होइन, विश्वले चाहिँ सम्झिनेछ, सम्मान गरेको छ।
गरेको छ
उहाँको नाम चाहिँ अब इतिहासमा लेखिनेछ, त्यो नाम चाहिँ कहिले पनि मेटिने छैन।
छैन।
त्यसैले चाहिँ उहाँहरूले यो विषयमा चाहिँ अलिकति भनौँ न एउटा दुःखमा पनि गर्व गर्ने एउटा क्षण पनि त्यो बनेको छ। अब थोरै म उहाँको आमासँग कुराकानी गर्न गइरहेको छु। हजुरले जुन यो राजनीतिक परिवर्तनको लागि छोराले ज्यान गुमाउनु भयो होइन, त्यसपछि अब यो देशको अवस्था यस्तो छ, तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा चाहिँ यो विषयमा?
अब म के भनौँ सर, अब मेरो कोख रित्तिएको छ, एउटा आमाको कोख रित्तिएको छ। मेरो छोरा देशको लागि शहीद भयो, देशको लागि खुन बगायो, उसको खुनले न्याय पाओस्, जस्तो नेपाल होस् भन्ने उसले चाहन्थ्यो, त्यस्तै नेपाल नयाँ बनोस्, त्यही भन्न चाहन्छु।
जुन घटना भएको दिन, अघिल्लो दिन कति दिन भएको थियो कुरा नभएको, के थियो त्यो त्यति बेला?
भन्थ्यो त्यसले जहिले पनि मम्मी आन्दोलनका कुराहरू गर्दाखेरि, देश बनाउने कुरा गर्दाखेरि, मम्मी हामी जस्तो युवाहरूले देशको लागि उठ्नुपर्छ, मरे पनि हामीले देश बनाउनुपर्छ, हामी जस्ता युवाहरूले नगरेर कसले गर्छ, देशको लागि अगाडि बढ्नुपर्छ भन्थ्यो जहिले पनि। आमाको मन त हो नि, आन्दोलन भनेपछि अति नै डराउँथेँ म चाहिँ। यस्तो
भनेको उहाँलाई चाहिँ पहिलादेखि नै देश बनाउनुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने चिन्ता व्यक्त गरिराख्नुहुन्थ्यो।
देश बनाउनुपर्छ उसलाई चाहिँ पहिलेदेखि नै ऊ जहिले पनि म देशको लागि शहीद भए पनि म खुसी साथ शहीद हुन तयार छु, तर देश चाहिँ हामी जस्तो युवाले नबनाए कसले बनाउँछ, नयाँ देशको मुहार फेर्नुपर्छ मम्मी, हामीहरू जस्तो युवाले उठ्नुपर्छ देशको लागि भनिरहेको थियो। र सबभन्दा पहिलो माग चाहिँ मेरो यो हत्यारा नरपिशाच जसले गोली चलाउने आदेश दियो त्यत्रा बच्चाहरूलाई, त्यसलाई कडाभन्दा कडा कारवाही होस्। र मेरो एउटा खम्बा नै ढल्यो, मेरो घरको पिल्लर नै ढल्यो, हामीलाई पाल्ने हेर्ने हाम्रो घरको खम्बा जो थियो, पिल्लर जो थियो त्यो नै ढल्यो।
हाम्रो सहारा अब अरू कोही छैन सर। एउटा बच्चाको लागि मैले जिन्दगीमा कति दुःख गरेर हुर्काएको थिएँ, कति सङ्घर्ष गरेर हुर्काएको थिएँ,
ठिक छ, ठिक छ आमा, आफूलाई सम्हाल्नुहोस् हजुरले यो बेलामा, किनभने हजुरको छोराको नाम इतिहासमा लेखिएको छ होइन।
बच्चाको मुख हेरेर जिन्दगी बिताएको थिएँ। तर मेरो बच्चाको खुनले न्याय पाओस्, देशले नयाँ देशमा नयाँ जस्तो उसले चाहन्थ्यो हाम्रो देश यस्तो बनोस् उस्तो बनोस् भन्ने भन्थ्यो, त्यसको खुनले न्याय पाओस्, म त्यही भन्न चाहन्छु।
साँच्चीकै उहाँले भने जस्तो अब शहीद परिवार जति पनि शहीदका परिवारहरू छन् उहाँहरूको एउटा सन्तुष्टि गर्ने ठाउँ भनेको कहाँनिर हुन्छ भने जब शहीदहरूले चाहिँ जुन उद्देश्यका लागि चाहिँ आफ्नो ज्यान त्यागेका थिए त्यो उद्देश्य पुरा भयो भने मात्र उहाँहरूलाई चाहिँ खुसी मिल्छ। त्यसैले चाहिँ सबै मिलेर यो नेपाल अब बनाउनुपर्छ। धेरै शहीद भइसके हो।
अब उसको ठाउँमा मेरो एउटा छोरी मात्रै छ, सक्नुहुन्छ भनेपछि हजुरहरू सबैजना मिलेर मेरो छोरीलाई केही रोजगारी दिइदिनुहोस्। बुवा बिरामी हुनुहुन्छ, बुढो हुनुहुन्छ, म पनि बिरामी छु, कम्मरको हाड नसा सम्बन्धी रोगी छु, म पनि बुवा रोगी। भाइको ठाउँमा के पाइन्छ भनेपछि मेरो छोरीलाई जागिरमा लगाइदिनुहोस्।
हुन्छ, त्यसकोमा हामी पनि आवाज उठाउने छौँ र सबैले यो भिडियो हेर्ने जति सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने यो परिवारलाई, उहाँहरूको यो परिवार एउटा परिवार मात्रै होइन, एउटा देशको लागि लड्ने एउटा सपुतको परिवार हो। त्यसैले हामी सबै मिलेर उहाँलाई सहयोग गर्नुपर्छ। अब म उहाँको दिदीसँग थोरै कुराकानी गर्न गइरहेको छु। हजुरको नाम भन्नुहोस् त।
आइसा जोशी।
हजुरले जुन यो भाइको यस्तो अप्रिय घटना भयो, देशको लागि बलिदान दिएका छन् उनले होइन, यो विषयमा भइसकेपछिको अवस्थालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
मेरो भाइले सर अहिलेसम्म कहिले पनि पार्टीको झन्डा बोकेको थिएन, तर जेनजीले अफगानिस्तान अनि श्रीलङ्का त्यहाँ जेनजीले आएर देश परिवर्तन गरेको देखेको थियो मेरो भाइले। अनि दिजु अरू ठाउँकोले यत्रो जेनजी ग्रुपले परिवर्तन गर्यो, हामी त नेपाली हौँ, वीर गोर्खाली हौँ, हामीले नगरे कसले गर्छ? देशको लागि शहीद हुनु परेपछि पनि त्योभन्दा ठुलो कुरा के? हाम्रो बलिदानले देश बन्छ भनेपछि दिजु मर्न पनि डराउने होइन, मार्न पनि डराउने होइन भन्थ्यो। 2-3 दिन अगाडिदेखि नै ऊ जेनजीमा जान्छु भनेर एकदम एक्साइटेड थियो। मम्मी र म चाहिँ भाइ विदेश गइहाल्छ, भाइलाई केही टाइम भएपछि पनि परिवारको कमी महसुस नहोस् भनेर हामी भाइसँगै काठमाडौँ बस्दै आएका थियौँ। 1-2 वर्ष हामीसँग नै थियो भाइ। अनि फेरि मम्मी र म गाली गर्थ्यौँ, किन जानु पर्यो आन्दोलनमा, नेपालको आन्दोलन भनेपछि शान्तिपूर्ण आन्दोलन कुनै पनि हुँदैन, गोली चल्छ, किन जानु पर्यो भन्थे। तेरो परिवार छैन, हाम्रो मुख हेर नजा भन्दा पनि होइन कि दिजु, हामीले नगरी कसले गर्ने, म त जेनजी हुँ नि दिजु, हिँड त पनि जा, हामी त जेनजी हौँ, त बुढो होइन नि दिजु, त पनि 18 तल नै 28 तल नै छै, जाम हामी दुइटै भएर जाम, हामीले नगरी कसले गर्छ भन्थ्यो। भोलि मेरो इन्टरभ्यूहरू लाउने भन्थ्यो कि, एकदम एक्साइटेड थियो, भोलि मेरो इन्टरभ्यूहरू लाउने भन्थ्यो। हामी गाली गर्थ्यौँ, आफ्नो रुममा जान्थ्यो, हामीले नगरी कसले गर्ने भन्थ्यो। मैले भोलिको दिन मेरो भाइ आन्दोलनमा नजाला भनेर खाना पनि बनाएको थिएन, के गरी मेरो भाइलाई रोक्न सकिन्छ भनेर हामीले आफ्नो गर्ने पुरै कोसिस गरेका थियौँ, खाना पनि बनाएको थिएनौँ। ए तिमीहरूले खाना बनाएनौ मलाई रोक्नलाई हो, म त चाउचाउ र चिया खाएर पनि जान्छु भन्यो। त्यो दिन उसको काल आएछ सर, हामीले काल जति सकेनौँ, मम्मी छोरी थियौँ, नजा नजा भन्दा पनि हामीले नगरी कसले गर्छ कि मम्मी, हामीले नगरी शान्तिपूर्ण आन्दोलन हो, सबैजना ड्रेसमा आउँछन्, ड्रेसमा आएको विद्यार्थीहरूलाई गोली चलाउन पाउँदैन, इन्टरनेसनल लमा नै गोली चलाउने नियम छैन स्टुडेन्टहरूलाई, सबैजना ड्रेसमा हुन्छौँ, त्यस्तो हुँदैन, एकदम शान्तिपूर्ण प्रोटेस्ट हो कि हाम्रो भन्दै गएको थियो। एकदम एक्साइटेड थियो मेरो भाइ, योपालि जसरी पनि युकेको भिसा लाग्छ, म युके जान्छु दिजु, म युके जान्छु त भनिहालेँ, मेरो मम्मी ड्याडी बुढो हुनुहुन्छ, रोगी हुनुहुन्छ, यत्रो यिनको भारी बोकेर विदेश जाँदैछु, कहिले मम्मी ड्याडीको इलाज गर्ने दिजु, मेरो बिहेको लागि पनि कहिले तेरो बिहे गर्ने, त्योभन्दा त दिजु मैले शहीद हुन पाएँ, देशको लागि मैले केही गरे जस्तो पनि हुन्थ्यो, मेरो खुनले देशको लागि केही नयाँ गरे जस्तो पनि हुन्थ्यो, तिमीहरूलाई पनि टाइममै राहत हुन्थ्यो भन्थ्यो मेरो भाइ। सधैँ हाम्रो आफ्नो परिवारको बारेमा मात्र सोच्थ्यो अनि देशको बारेमा। विदेश जान्छु भन्थ्यो, तर फर्केर आए पनि नेपालमा केही न केही गर्नुपर्छ, म चाँडै फर्किन्छु, नेपालमा केही न केही गर्नुपर्छ, धेरै भ्रष्टाचार भयो, यी भ्रष्टाचारीहरूले देश लुट्यो, देश खायो, देश सकायो। उसलाई देशप्रति पनि अति माया थियो, आफ्नो परिवारप्रति पनि अति माया थियो। इन्टरभ्यूमा हेर्नुभयो होला, मेरो भाइको अन्तिम इन्टरभ्यू छ, उसमा पनि ऊ एकदम आक्रोश छ, विद्यार्थीहरूलाई गोली हानिसक्यो, त्यो केपीलाई गोली हान्न बन्द गर भन, घाइतेहरूको इलाज गर, गोली कसरी हान्यो? इन्टरनेसनल लमा नै छैन ड्रेस लगाएको विद्यार्थीहरूलाई गोली हान्ने। मेरो भाइ गोली लागिसक्दा पनि मेरो भाइ त्यहीँ छ। मेरो भाइलाई देशप्रति कति माया रहेछ, मेरो भाइको त्यो जोस, देशप्रतिको माया त्यो भिडियोमा छर्लङ्ग देखिन्छ। मैले अन्तिमचोटि फोन गरेको थिएँ टिकटकमा, यो भिडन्त भएको देखेर मेरो मन एकदम आत्तिएको थियो। मलाई एकदम चिच्याएर रुम्की जस्तो लागेको थियो। मैले मेरो भाइलाई फोन गरेँ, भाइ कता छ, छिटो घर आइज भनेको थिएँ। दिजु म आएँ, कर्फ्यू लागिसक्यो, म एकदम हल्ला हो हल्ला भएको थियो त्यहाँ त्यति बेला। दिजु म आएँ, चिन्ता नगर भन्थ्यो। त्यो फोन गरेको 15 मिनटपछि मेरै भाइको फोनदेखि गौरव जोशीको तपाईँ को हुनुहुन्छ भन्नुभयो। म एकदम आत्तिएको थिएँ। म दिजु भने, गौरव जोशीको टाउकोमा गोली लागिसक्यो, नआत्तिकन ट्रमा सेन्टर आउनु है भन्नुभएको थियो। मेरो भाइलाई मार्यो।
ठिक छ, अब नरुनुहोस्, किनभने तपाईँको भाइले एउटा देशको लागि हो त्यो भएको होइन, एउटा सपुत भएको छन्, एउटा चाहिँ भनौँ न शहीद भएको छन्। अब त्यो कुरामा चाहिँ हामीले चिन्ता गरेर रोएर पनि फर्किनेवाला छैनन्। तर अब हामीले चाहिँ उनको सपना पुरा गर्नलाई चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ उनको सपना पुरा गर्नुपर्ने छ। उनी एउटा व्यक्तिगत स्वार्थको लागि, उनी स्वार्थी होइनन्, व्यक्तिगत स्वार्थको लागि उनी लडेको, उनी ढलेको होइनन् क्या।
होइन,
उनी यो देशको बनाउनुपर्छ भनेर एउटा लाखौँ करोडौँ जनताको लागि, करोडौँ युवाहरूको सपना पुरा गर्नको लागि चाहिँ आन्दोलनमा भूमिका र त्यसमा आफूले ज्यान गुमाएका हुन्। त्यसैले हामीले चिन्ता गर्नुपर्ने विषय उनी कायर होइनन् कि उनी एउटा सपुत हुन्, त्यसमा हामीले चित्त बुझाउनुपर्छ होइन। तपाईँ कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ हजुरले चाहिँ?
मेरो ब्याचलर थर्ड इयरमा बिबिएस पढ्या हो। त्यसपछि चाहिँ एयर होस्टेसको ट्रेनिङ लिएर अनि जबको पर्खाइमा थिएँ। अनि मेरो भाइले पनि सधैँ भन्थ्यो, दिजु जब गर्नुपर्छ है। खोइ त्यस्तो हुनु 2-3 दिन अगाडिदेखि नै मेरो भाइले मेरो सिभी आफैले बनाइदियो, दिजु अब जब गर्नुपर्छ, म विदेश जान्छु, अनि मैले पठाएको पैसाले मम्मीको कम्मरमा सुई लाउनुपर्छ, मम्मी रोगी हुनुहुन्छ, ड्याडी रोगी हुनुहुन्छ, दिजु नेपालमा ड्याडी मम्मी तेरो भरमा छोडेर जाँदैछु, विदेश गएपछि त मेरो मम्मी ड्याडीलाई म लगिहाल्छु नि भन्थ्यो।
अब त्यस्तो छ अवस्था, हेर्नुहोस् एकदम पीडा छ, तर पनि हामीले यो शोकलाई शक्तिमा परिणत गर्नुपर्छ हेर्नुहोस्, किनभने यो एउटा देशको लागि लडाइँ हो। तपाईँ हाम्रो व्यक्तिगत, मैले भनिहालेँ, यो कुनै स्वार्थ, व्यक्तिगत स्वार्थले गर्दाखेरि उनले चाहिँ यो आज यो दिन आएको होइन, यो देशको हितको लागि हो होइन। त्यसैले चाहिँ अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, राज्यले चाहिँ भनौँ न तपाईँहरूलाई के चाहिँ गर्यो भने चाहिँ एउटा भनौँ न अलिकति परिवारमा चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई छोटकरी?
मलाई चाहिँ हाम्रो परिवारको जो मेन खम्बै थियो त्यही राज्यले ढाल्यो। मेरो मम्मी ड्याडीलाई कसरी हुन्छ, मेरो मम्मी ड्याडीको राम्रो व्यवस्था गरिदिनु पर्यो। र प्लिज यो जति पनि जेनजीमा शहीद हुनुभएको छ, भाइ बहिनी जति पनि शहीद हुनुभएको छ, उहाँको खुनमाथि राजनीति नगरिदिनुहोस्। जेनजीहरूले जे सोचेर आएका थिए, अहिलेसम्म पार्टीको झन्डा नबोकेर आएका जेनजी मर्न र मार्न डराएका छैनन्। जेनजीहरूको आत्मा शान्ति हुने काम गरिदिनुहोस् र यो पुरानो भ्रष्ट नेताहरू यो कुर्सी छोडिदिनुहोस्। बच्चाहरू देशको लागि शहीद भएको छन्, यो कुर्सी छोडिदिनुहोस्, खुनमाथि राजनीति नगरिदिनुहोस्। सबै जेनजीको आत्मा शान्ति हुने काम गरिदिनुहोस्। जस्तो देश चाहन्थे त्यस्तै देश बनाइदिनुहोस्। नेपाल आमाको सपुत छोरा भएर गएका छन्, उहाँहरूको खुनलाई न्याय मिलोस्, कुर्सी तानातान नहोस्, त्यति नै।
हुन्छ, धन्यवाद। ल
अहिलेसम्म कुनै ठाउँबाट सहयोग आएको छ कि छैन हाम्रो नगरपालिका?
त्यही त, अहिलेसम्मको अवस्थामा तपाईँलाई कुनै सरकार पक्षबाट सहयोग आएको छ कि छैन?
छैन, कुनै ठाउँदेखि पनि सहयोग आएको छैन हामीलाई।
परिवार चलाउन अहिले भनौँ न यो अवस्थामा उहाँहरूलाई चाहिँ एकदमै आर्थिक रूपमा पनि एकदमै गाह्रो छ। यो परिवारको मूल खम्बा गुमाउनु पीडा त त्यो छँदैछ, त्यसका साथसाथै उहाँहरूलाई आर्थिक रूपमा पनि एकदमै गाह्रो छ। त्यसैले अब उहाँहरूलाई चाहिँ यो परिवारलाई चाहिँ यो परिवार एउटा जोशी के अरे हाम्रो जोशी परिवार मात्रै होइन, यो एउटा नेपालीको परिवार भइसकेको छ। किनभने उहाँले चाहिँ नेपाल देशको लागि लड्दाखेरि चाहिँ छोरो चाहिँ यसरी शहीद भएको छ। त्यसैले चाहिँ यो यसमा सबैले सरकार पक्षबाट पनि उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नुको लागि सबैले चाहिँ सरकारलाई पनि दबाब दिनुपर्छ। र विशेष गरेर चाहिँ जेनजी पुस्ताले जुन आन्दोलन गरेको थियो त्यो आन्दोलनको चाहिँ उद्देश्य प्राप्तिको लागि अब सबैजना लाग्नुपर्छ भन्दै उहाँहरूको अवस्था के छ त्यो हामीले यहाँलाई देखाउने प्रयास गर्यौँ। यो भिडियो बनाएको हामीले देखाउनलाई मात्र होइन, कृपया यसलाई सबैले सेयर गरिदिनु होला। उहाँलाई चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ र उहाँहरूलाई चाहिँ एउटा भनौँ न आत्मसम्मानका साथ एउटा भाइले छोराले ज्यान गुमायो, शहीद भयो, तर देश बन्यो भन्ने हामीले चाहिँ पार्नुपर्छ, उहाँहरूलाई त्यसरी चाहिँ खुसी दिनुपर्छ भन्दै अहिलेको लागि म पनि बिदा हुन्छु। नमस्कार।